रहेको छ। स्लिपरमा रहेको छ दुईटा sleeper cabin sofa for the luxury travel. र
भिडियो रहेछ स्लिपर पुरै।
के चाहिँ गडफादर आइसक्यो गरेको सफारी सोल्टा। ल ल ल ल, बाइक झन्डै। दिदी कन्फ्युज भइसक्नु भयो। त्यही त चिज के मेरो अड्डामा आयो यहाँ। ल राम्ररी जानु सबैलाई शुभ यात्रा। ल तिमी तल गएको होइन र नि? तल गएनौ? Hey guys, welcome back to the channel. You're watching David Vlogs with me, David Chhetri. र आज चाहिँ म रहेको छु न्युली आज फर्स्ट क्यू रहेको छ यो गाडीको। यो चाहिँ रहेको छ न्यू अग्नि एसी। स्लिपर पनि छ दुईवटा डेक चाहिँ, दुईवटा स्लिपर पनि रहेको छ। सो अग्निमा रहेको छु म। यसको फर्स्ट क्यू, यसको म रिभ्यू साथै ट्राभलिङ भ्लग बनाउन आएको थिएँ तल बनियानी। सो त्यो चाहिँ अनुरूप म फर्किरहेको छु। सो I hope आजको भिडियो तपाईँलाई इन्ट्रेस्टिङ हुनेवाला छ। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तल सब्सक्राइब बटनमा क्लिक गरेर नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सनु होला गाइज। अहिले चाहिँ हामी ठ्याक्कै आइपुगेको छौँ चन्द्रगढीमा। म तल बनियानी नै चाहिँ पुगिनँ, के अरे ज्ञानु चोकबाट चाहिँ फर्केर आएको छु। र थोरै के प्रब्लम भइदियो भने जुन गाडी भनेर म भिडियो बनाउन आएको थिएँ त्यो गाडी चाहिँ भोलि मात्रै जाने भयो। सो त्यसले गर्दा आज त्यसको जोडीले फर्स्ट क्यू हानिरहेछ। म चाहिँ अन्तिम सिटमा बसेको छु। एयर सस्पेन्सन रहेको छ यो गाडी। सो अन्तिम सिटमा कतिको फिल आउँछ त भनेर म बसिरहेको छु। अलिअलि हल्लाउनु त हल्लाउँछ, तर त्यो अरू जस्तो गडाङगुडुङ चाहिँ फिल हुँदैन। अघि म लोकल बसमा आएको थिएँ, एकदमै गडाङगुडुङ टाइपको थियो, तर अहिले चाहिँ एकदमै नर्मल रहेको छ। र यो गाडी रहेको छ न्यू अग्निको। बनियानीदेखि काठमाडौँ चाहिँ रेगुलर डिलक्स बस एभाइलेबल छ भने अब आजबाट चाहिँ तपाईँहरूले यही रुटमा बनियानी टु काठमाडौँ एसी बस पनि पाउन सक्नुहुनेछ। विथ एयर सस्पेन्सन। यो चाहिँ भाइकिङ गाडी रहेको छ, अशोक लिल्यान्डको भाइकिङ 222 सिरिजको बसहरू रहेको छ। सो यस्तै छ गाडी। अब अलिअलि म तपाईँलाई गाडीको भित्रको प्यासेन्जर क्याबिन देखाउन गइरहेको छु गाइज। ल, welcome to the Agni. 2x2 folding seat, sofa, sleeper टाइपको। र यो चार्जिङ पोर्टहरू पनि रहेको छ गाइज। स्लिपर लास्टको होइन, यो लास्टको डेक चाहिँ स्लिपरको लागि रहेको छ है। मजाले कम्फर्टेबली सुतेर जानु मिल्छ। ल यहाँ चाहिँ लाइटिङहरू रहेको छ। ए तपाईँलाई पढ्नुको लागि चाहियो भने पनि यहाँ लाइट्सहरू रहेका छन्। जस्तो हुन्छ तपाईँलाई डिम लाइट चाहिए पनि भयो, नर्मल पढ्ने लाइट चाहिए पनि हुन्छ। यहाँबाट चाहिँ फ्यान तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। यहाँबाट एसी भेन्टहरू रहेका छन्। सो एकदमै लग्जरियस गाडी आएको छ बनियानीको लागि, बनियानी टु काठमाडौँ गाइज। आमाम, यहाँ रहेको छ 42 इन्चको डिस्प्ले, इन्फोटेनमेन्ट सिस्टम, यहाँ म्युजिक सिस्टम रहेका छन्, फर्स्ट एड किट।
ल नमस्ते सबैलाई। सो गाइस, म चाहिँ ट्राभलिङ भ्लग र रिभ्यू बनाउन आएको। रिभ्यू त मैले अलिकति लेट भएँ म गाडीमा, त्यसले गर्दा पनि थोरै रिभ्यू त गर्नु पाइनँ गाडीको, तर नर्मली रिभ्यू त गरिरहेको छु। यसमा चाहिँ तपाईँले पाउन सक्नुहुनेछ 42 इन्चको इन्फोटेनमेन्ट र साथै फसेटको सुविधा रहेको छ। वाइफाई चाहिँ अन छैन, मैले ट्राई गरिसकेँ मोबाइलमा, वाइफाई चाहिँ मलाई देखिरहेको छुइनँ। र खासमा चाहिँ म ट्राभलिङ भ्लग बनाउन आएको, हाम्रो गुरुजीले पछाडि गएर बस्नु न एसीमा भनेर पठाइदिनु भयो। अब के भन्नु, अब मलाई फेरि त्यस्तो भनेपछि केही भन्नु मन पनि लाग्दैन। सो म आएर बसेको छु। सो I hope यसमा चाहिँ ट्राभलिङ भ्लग हुनेवाला छैन। सो अब ट्राभलिङ भ्लग चाहिँ बिर्तामोडदेखि मङ्गलबारेसम्म वान प्लसमा हुनेवाला छ। वान प्लस त आफ्नै गाडी रहेको छ, साथीको गाडी। सो त्यसमा चाहिँ म ट्राभलिङ भ्लग बनाउने छु। अब म चाहिँ बिर्तामोड झर्छु यो गाडीबाट, किनभने मलाई चाहिँ यहाँ चाहिँ त्यो मन लागेन यो गाडीको रिभ्यू हाल्नको लागि अथवा भिडियो बनाउनको लागि। एटलिस्ट क्यामेरा लिएर छोडिरहेको छु, थाहा छ उनीहरूलाई भिडियो बनाउन आएको छ भनेर, तर क्याबिनमा गएर बस्नु भन्छ यार। अगाडि ड्राइभिङ क्याबिनबाट पो बनाउने हो त ट्राभलिङ भ्लग त, होइन र? सो एनिवे बालै भएन नि आखिरी। म सोचेको थिएँ त्यहाँसम्म बनाउनु भनेर, भएन, म नेक्स्ट गाडीमा बनाउँछु, कुनै प्रब्लमै छैन नि, गाडी फालाफाल छँदैछ। So anyway see you in the Birtamod है त गाइज। अब आउनै बाँकी छ त अझै।
Welcome to One Plus Sleeper with VIP sofa. र यसको प्यासेन्जर क्याबिन यो टाइपको रहेको छ। यो चाहिँ एकदम नर्मल र एकदमै सर्ट टाइममा मैले यो रिभ्यू जस्तो बनाइरहेको छु, किन भन्दाखेरि म खासमा यो गाडीको भिडियो बनाउन आएको होइन, तर समयले गर्दा यसमा बनाएको छ। यो चाहिँ हाम्रो स्लिपर रहेको छ। स्लिपरमा रहेको छ दुईवटा स्लिपर क्याबिन रहेको छ। एउटा क्याबिनमा दुईजना बस्न सक्नुहुनेछ भने दुईवटा क्याबिन गरेर जम्मा चारजना। र यो चाहिँ हाम्रो लास्ट सिट रहेको छ। र तपाईँले स्लिपर क्याबिनभित्र चाहिँ सानो टिभी, एसीहरू, ओढ्ने ओछ्यान सबै पाउनुहुनेछ र लग्जरियस रुमको जस्तो फिल हुनेछ। सो हाम्रो गाडीमा चाहिँ 37 सिट प्लस चारवटा स्लिपर रहेको छ यो गाडीमा, with 42 inch infotainment system, with WiFi, with VIP sofa for the luxury travel. र यसको फुल रिभ्यू चाहिँ म 2-4 दिनमा गर्नेछु, त्यसपछि त्यसमा तपाईँले फुल रिभ्यू पाउनुहुनेछ। अहिले प्यासेन्जर भएकोले गर्दा खासै मैले बनाउनु पाइनँ। सो अब म फेरि आफ्नै ड्राइभर क्याबिनमा गइरहेको छु फर the travel vlog.
तेरिका अग्लो साह्रै भइएछ हौ।
दिदी गएपछि त म त गुमाएको गुमाइ छु नि त कोठा। भिडियो रहेछ स्लिपर पुरै।
के चाहिँ हो कि भित्र?
स्लिपरमा त अहिलेसम्म पनि यतिको स्लिपर त निकालेनन् कि। तपाईँको यहाँ चाहिँ डोर बनाएर ल्यायो,
यो माथि त्यो सानो यस्तो डब्बा मात्रै रहेछ, अघि मैले हेरेको
डोर मात्रै ल्यायो। तपाईँको किङको पनि बक्सा त्यस्तो छैन, तपाईँको लक्सर ढोका सोका केही पनि छैन, त्यति खुल्ला छ, तपाईँको बेड मात्रै हो।
अँ ए ए त्यतिकै खुल्ला छ। अनि स्लिपर त अनि अलिकति क्याबिन सेपरेट एउटा प्राइभेसी हुनु पऱ्यो नि त स्लिपरमा त।
प्राइभेसी छैन त्यसमा पनि। त बेड छैन हस्पिटलको बेड तल माथि हुन्छ नि, विदेशमा सुत्छ नि मान्छे, त्यस्तै छ।
अँ
योभन्दा त छ अग्लै छ।
पछाडि उठाएको छ नि त।
पछाडि अग्लो छ, अलिकति उठाएको छ।
यो कामै छैन, तेलबाटै खाने मात्रै हो।
पछाडि लगभग 10 इन्ची अग्लो रहेछ।
अब यो फेरि यति गरेर सिल्भर हालेको त हुन्थ्यो नि त।
त्यही त सिल्भर पनि भन्छु।
डुड बनाएर
मलाई अघि देखाउँदै थियो यहाँ स्लिपर भन्दै भरे त्यो ठ्याक्कै सामान हाल्ने जस्तो मात्रै रहेछ क्या।
डुड हो, डुड त।
डोर डोर के।
है काम प्रोसेसमा छ। अब म चाहिँ अब आएको लाग्यो होइन, आउँदैछु म चाहिँ। तर त्यसको काम अब भोलि ब्याङ्कको मान्छे गएर हेर्छ, अनि
चाहिँ हामी मान्छे हाल्दैछौँ अब।
त्यो सामान यहीँ बस ल अहिले। त्यो सामान चाहिँ उसमै हाल्दैन।
हो, सब अर्को ठाउँमा हालिदिन्छु न।
अलिक सर्न एकछिन त। होइन, एकछिन राख्न।
खै जान।
बाबाहरू। अब गाउँमा बस लाग्छ पर्दैन।
परेन। Thank you.
सिधै उड्लारे मात्रै छ अरे अब एकताल।
भिडियो पनि पर्दैन।
अझ राम्रो भाइ।
गड फादर कस्तो झम्पट गाडी ल्याएछ आज गड फादरले फेरि। अरू बेला त दामी आउँथ्यो त। राम्रो गड फादर भर्खर आयो नि त हो। अलिक ह्यान्डसम छ यो चाहिँ गड फादर। पश्चिमको गाडी धेरै आउनु थाल्यो पूर्व अब चाहिँ। राम्रो राम्रो पो आयो त। अस्ति किङ पनि आइरहेको थियो पश्चिमको।
पसलको किङ थियो नेपालमा कि कहाँ?
नेपालगञ्जको
नेपालमा।
त्यसको भिडियो हालिदिरहेको थिएँ मैले। यो मैले फेरि त्यो काठमाडौँको रुट यता आएको रहेछ। पश्चिमकोले कमेन्ट कहाँ यो के अरे काठमाडौँ नेपालगञ्ज हो भन्दै कमेन्ट हानिदिरहेको थियो। अनि त्यसलाई सम्झाउनै पऱ्यो फेरि कमेन्टमा।
मान्छे सिल्भर
एक दिन काटेको छ, अब सिल्भर भनेको र मैले भनेको छु, अब के गर्नु? मान्छे बोलाउनु, मान्छे बोलाउनु। रासिन छ भने आयो भने एउटा हाल्नु, केबिन आयो भने हाल्नु। हाल्नु न त, हामीले मिलायो भने।
पश्चिम हो यही होला। चढ्ने
दमकबाट हिँडिसकेको छौँ गाइस। अब
चिसो पानी किन्नु गएको परतिर कार्टुन चाहिँ वरतिरबाट उताबाट लाने।
क्याम्पस मोडको भनेको आयो। ए यही हो क्याम्पस मोड चाहिँ।
अर्को मान्छे गएको छैन।
ए आइसक्यो।
त्यहाँ गएर काउन्टरसम्म पनि चिन्छ त हौ, त्यो पनि बोलाएको छैन। त्यो मेचीहरू दिदीले भित्रै छिरेर सिम लाउँछ कि बाहिरबाट जा भन्छ।
के गरेको सफारी सोल्टा? ल ल ल ल बाइक झन्डै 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 झन्डै।
त्यो सवारी गल्ती हो।
अँ
फेरि मेचीबाट पनि आयो
काठमाडौँको मात्रै के हो, सबै वेस्टर्न नेपाल जाने सबै
होइन, यो काठमाडौँ यहाँदेखि काठमाडौँ हेर्छ क्या, नाडुमा पठाइन्छ।
काठमाडौँ मात्रै होइन? ए
भोलि सिङ्गल बुर्जी हो कि डबल बुर्जी हो, त्यसले ठ्याक्कै थाहा भएन।
ए
यहाँ
सबले पुल हेरेर बस्छ।
माथि बसेको छ फेरि यत्रो काम
म भित्र हुन् सिम लाउँछु ल, तिमी हाल ल।
ल ल
त्यो मेचीहरू दिदी हुन्छ किन म देखाउनु पर्ने।
उड्लाबारी गाइज।
अब अगाडि छ ल।
अनि चारजना खोइ त चढिसक्यो। दिदी कन्फ्युज भइसक्नु भयो।
सिट भएन। अघि कल गरेको चारजना तपाईँहरू हो।
बाजे बुढाबुढी बाजेहरू हुँदो रहेछ। यहाँ पो मिठो हावा आउँदो रहेछ त बरु।
दामी भयो।
त्यसमा त्यही त चिल। यहाँ पनि हाम्रो एउटा स्लिपर रहेको छ गाइज।
सफारीलाई चाहिँ पड्काउनै पर्ने हो क्या। ठ्याक्कै मेरो अड्डामा यहाँ। यहीँ।
दोकान।
होइन, यहीँ नै हो नि ठ्याक्कै।
यहीँबाट होइन त?
एक घर आउनै पर्दो रहेछ। ल राम्ररी जानु सबैलाई, शुभ यात्रा। ल। राइट गाइज, म चाहिँ ठ्याक्कै मङ्गलबारे आइसकेको छु। खासमा म अग्निको भिडियो बनाउन गएको, लास्टमा वान प्लसको भिडियो बनाएँ। खासमा के भयो भन्दाखेरि चाहिँ म तलबाट चाहिँ अग्निमा आएँ, तर हाम्रो गुरुजीले चाहिँ भित्र गएर बस्नु न एसीमा भन्नु थाल्यो। अगाडि उसलाई डिस्टर्ब भयो कि क्या हो नि, त्यसले गर्दा फेरि मलाई नि अल्छी लागेर म बिर्तामोड झरेर आफ्नै गाडी वान प्लसमा चढेर आएँ। सो बाटोमाको भ्युजहरू त देखिहाल्नुभयो। अब नेक्स्ट टाइम म फेरि यो गाडीमा ट्राभल गर्दैछु काठमाडौँसम्म। So stay tune, stay watch है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भ्लगलाई म इन्ड गर्छु है त गाइज।